गुड मर्निङ नानीहरू, म फेरि तिमीहरूको समक्षमा अनलाइन क्लासमा उपस्थित भइसकेको छु र आज म तिमीहरूलाई तेस्रो श्रेणीको नेपाली विषय पढाउने छु। र तिमीहरूलाई बिहान तिमीहरूको आमाले किचनमा खाना पकाउँदै गर्दाखेरि के हुन्छ, अचानक हात काट्यो भने त्यो हात काट्दाखेरि त्यो काटेको ठाउँबाट के निस्किन्छ? त्यसबाट रातो रङको के निस्किन्छ? रगत निस्किन्छ, बुझ्यो? अनि तिमीहरू स्कुल जाँदै गर्दा या खेल्दै गर्दा तिमी र तिम्रो साथी लड्यो अरे, लडेर दुईजनालाई चोट लाग्यो। चोट लाग्दाखेरि एकजनालाई खुट्टामा चोट लाग्यो, एकजनालाई के भयो, हातमा चोट लाग्यो। चोट लाग्दाखेरि तिमीहरूको त्यो चोटबाट दुईजनाकैबाट के निस्किन्छ? रगत निस्किन्छ। भने रगतको रङ चाहिँ कस्तो हुँदो रहेछ? तिम्रो आमाको हात काट्दाखेरि के निस्क्यो? रातो रङको रगत निस्क्यो। तिम्रो हातमा चोट लाग्यो, तिमीलाई रातो रङको रगत निस्क्यो भने तिम्रो साथीलाई पनि चोट लाग्यो, साथीको पनि कस्तो रङको रगत निस्क्यो? रातो। भनेपछि के हुँदो रहेछ? रगतको रङ कस्तो हुन्छ? रातो। त्यही पनि कसको? सबैको। सबैको रङ, सबैको रगतको रङ चाहिँ कस्तो हुँदो रहेछ? रातो। त्यही कारण म आज तिमीहरूलाई यही विषय पढाउँछु, सबैको रगत रातो। सबैको रगत रातो भनेपछि रगतको रङ कस्तो हुँदो रहेछ? रातो। कसको कसको रातो, कसको हरियो, कसको सेतो, सबैको रातो। र तिमीहरूलाई आज म सबैको रगत रातो भन्ने पाठबाट तिमीहरूलाई म एउटा कथा सुनाउँछु। तिमीहरूलाई पढ्नु लेख्नु भन्दा पनि तिमीहरूलाई के मनपर्छ? कथा सुन्नु एकदमै मन पर्छ। र चाहिँ म तिमीहरूलाई आज म यहाँनिर एउटा भ्यागुताको विषयमा चाहिँ तिमीहरूलाई म एउटा के भन्छु, कथा भन्छु। अब तिमीहरूले विभिन्न प्रकारको प्राणीहरू देखेको छौ, जो चाहिँ जङ्गलमा बस्छ, कसै घरमा बस्छ, कसै पानीमा बस्ने, सबै प्रकारको तिमीहरूले प्राणीहरू देखेको पनि छौ। प्लस तिमीहरूले स्कुलमा के पनि गरेको छौ, पढेको पनि छौ। त्यस्तै प्रकारले तिमीहरूलाई म आज एउटा प्राणी देखाउँछु। तिमीहरूले यो हो, यो के हो? यो भ्यागुता। के हो यो? यो के हो? यो भ्यागुता। भ्यागुता तिमीहरूले नर्मली भ्यागुता देखेको छौ। भ्यागुता पानीमा पनि जमिनमा पनि दुवै जग्गा बस्न सक्छ। तिमीहरूले विभिन्न प्रकारको भ्यागुताहरू देखेको छौ। भ्यागुताको रङ कसै सेतो, कसै कस्तो हुन्छ, कसै पहेँलो, कस्तो, कसै पहेँलो, कसै कस्तो रङको हुन्छ, कालो पनि हुन्छ। पहेँलो, सेतो, कालो, खैरो, थुप्रै रङको भ्यागुताहरू हुन्छ, जो चाहिँ तिमीहरूले देखेको पनि छौ। बर्खामा पानीहरूतिर टर टर गर्दै कराएको पनि तिमीहरूले के पनि गरेको छौ, सुनेको पनि छौ। र यस्तै भ्यागुताको विषयमा आज म तिमीहरूलाई सेता भ्यागुता र काला भ्यागुताको बारेमा चाहिँ तिमीहरूलाई म एउटा कथा भन्छु, बुझ्यौ? अब यो पहेँलोलाई म हटाइदिन्छु। आज हामी के गर्छौँ, काला भ्यागुता र सेता भ्यागुता र काला भ्यागुताको बारेमा पढ्नेछौँ। अब हेर, यो तिमीहरूले देखिरहेछौ सेतो रङको छ, यो हो सेता भ्यागुता। यो चाहिँ कस्तो रङको छ? कालो रङ देखिरहेछौ, कालो। यो चाहिँ हो कालो भ्यागुता। अब हेर, कालो भ्यागुता र सेतो भ्यागुताको कथा चाहिँ कस्तो रहेछ? अब एउटा देश थियो अरे, बुझ्यौ? एउटा देशमा चाहिँ के थियो, एउटा सानो गाउँ थियो। सानो गाउँमा चाहिँ के थियो, सेता र काला भ्यागुताहरू चाहिँ के गर्ने गर्थ्यो, बस्ने गर्थ्यो।
सेता भ्यागुता र काला भ्यागुता। तिमीहरूले देखिरहेछौ यहाँ फोटोमा, नक्सामा सेतो पनि देखिरहेछौ, कालो पनि देखिरहेछौ। सेतो भ्यागुता चाहिँ के थिएछ? अलिकति ठुलो, अनि कालो भ्यागुताहरू चाहिँ कस्तो थिएछ? अलिकति सानो। बुझ्यो? अन्त सेता भ्यागुताहरूले चाहिँ के गर्थ्यो, म चाहिँ सेतो छु अनि मेरो चाहिँ रूप एकदम राम्रो छ, म चाहिँ सेतो सफा छु भनेर चाहिँ के गर्थ्यो, पुरा घमण्ड गर्थ्यो। र चाहिँ उनीहरूले चाहिँ के गर्थ्यो, काला भ्यागुताहरूलाई चाहिँ के गर्दैन थियो, देखिसहँदैन थियो। देखिसहँदैन भनेको हेर्नु सक्दैन थियो। तिनीहरूलाई चाहिँ के गर्थ्यो, मन पराउँदैन थियो, तिनीहरूले गरेको काम मन पर्दैन थियो तिनीहरूलाई। सेतो भ्यागुता सेताहरूलाई चाहिँ कालाहरूले गरेको काम चाहिँ मनै पर्दैन थियो, एकदमै तिनीहरूले हेर्नु सक्दैन थियो कालाहरूले चाहिँ सेतालाई, सेताहरूले चाहिँ कालाहरूलाई। किन? कालाहरू चाहिँ हेर्दै कस्तो थियो, हेर्दै घिनलाग्दो न घिनलाग्दो कालो मैला थियो। त्यो भएर चाहिँ सेताहरूले चाहिँ कालालाई चाहिँ मन पराउँदैन थियो। त्यसैले तिनीहरूको बिचमा चाहिँ अब एउटै गाउँमा बस्थ्यो, तर के गर्थ्यो, के थियो, बिचमा चाहिँ के गरेको थियो तिनीहरूले, पर्खाल बनाएको थियो। आपसमा चाहिँ तिनीहरू के नहोस्, कहिले पनि भेट पनि नहोस्, कहिले नदेखोस् पनि, कहिले बोल्नु पनि नपरोस् भनेर चाहिँ के गरेको थियो यिनीहरूले, पर्खाल बनाएको थियो। पर्खाल भनेको देवल, जसमा चाहिँ यताकोले यता नदेख्ने, यताबाट उता देख्दैन। तिमीहरूले देखेको छौ भित्ता ठुलो, बिचमा चाहिँ एउटा देवल बनाएको थियो, त्यसलाई चाहिँ भन्छ पर्खाल। के भन्छ? पर्खाल। पर्खाल भनेको के हो? अब हेर, तिमीहरूलाई म यो पर्खाल भनेको के हो भनेर त्यो पनि बुझाउँछु, बुझ्यौ? पर्खाल भनेको भित्ता अथवा देवल। बिचमा चाहिँ तिनीहरू सेतो र सेता भ्यागुता र काला भ्यागुताको बिचमा चाहिँ के थियो? पर्खाल थियो। पर्खाल बनाएको थियो ताकि तिनीहरूले एकअर्कालाई कहिले पनि देख्न सक्दैन थियो। न त सेता भ्यागुताहरू कहिले कालाकोमा जान्थे, काला भ्यागुताहरू कहिले सेताकोमा जान्थे। तिनीहरूले एकअर्कालाई हेर्दैन थियो, एकअर्कालाई भेट पनि हुँदैन थियो, तिनीहरू एकअर्कामा बोल्दैन पनि थियो, एकअर्कामा मिल्दैन पनि थियो। त्यही प्रकारले दुईजना काला भ्यागुता र सेता भ्यागुताको बिचमा सम्बन्ध चाहिँ के थियो? एकदमै नराम्रो थियो। बुझ्यो? अब एउटा समयको कुरो, अब हेर, एउटा यस्तो समय आयो जसमा चाहिँ जति बेला चाहिँ त्यो गाउँमा चाहिँ के भयो, एउटा भुइँचालो आयो। भुइँचालो भनेको बुझ्छ तिमीहरू? भुइँचालो हुँदाखेरि के हुन्छ? जमिनहरू सबै हल्लिन्छ, मान्छेहरू पनि के हुन्छ, हल्लिन्छ कि हल्लिँदैन? हल्लिन्छ। जमिनहरू भुइँहरू चाहिँ के हुन्छ, फाटेको जस्तो हुन्छ, एकअर्काहरू सबै हामीले समाउँदा पनि समाउँदा घरहरू ढलेको जस्तो हुन्छ, हो कि होइन? बुझ्यो? त्यो चाहिँ हो भुइँचालो। भुइँचालो आयो, अचानक के भयो, भुइँचालो आयो। भुइँचालो आउँदा चाहिँ के भयो, यो बिचको चाहिँ के भयो, पर्खाल चाहिँ सेता भ्यागुताको माथि चाहिँ के भयो, लड्यो। के भयो, यो पर्खाल चाहिँ सेता भ्यागुताको माथि लड्यो। अब लडेपछि अब के भयो भन्दाखेरि चाहिँ अब सेता भ्यागुताहरूलाई यो पर्खालले लागेर के भयो, चेप्ट्यो। चेप्टेर के हुनु थाल्यो, कतिका सेता भ्यागुताहरू चाहिँ के भयो, मरे तिनीरै। त्यो पर्खालको त्यो ढुङ्गाहरूले इँटाहरूले चेप्टेर के भयो, मर्यो। भने कसैलाई चोट लागेर के भयो, हात भाँचियो, कसैको खुट्टा भाँचियो। तिनीहरू के गर्नु थाल्यो, रुनु थाल्यो, कराउनु थाल्यो। कोहरू? सेता भ्यागुताहरू। अनि सेता भ्यागुताहरूको एकदमै दशा चाहिँ कस्तो भयो, एकदमै नराम्रो। नराम्रो किन भन्दाखेरि चाहिँ त्यो भुइँचालो आएर चाहिँ लडेर चाहिँ पर्खाल चाहिँ उनीहरूमाथि के भयो, लड्यो। लडेर चाहिँ त्यो दृश्य चाहिँ कसले हेरिरहेको थियो, काला भ्यागुताहरूले। काला भ्यागुताहरूले हेऱ्यो, सबै सबैजना छटपटाइरहेछ, आया आथा बचाऊ भनिरहेछ। कसले? सेता भ्यागुताहरू। अन्त तिनीहरूको त्यस्तो अवस्था देखेर चाहिँ के भयो, काला भ्यागुताहरूको मनमा चाहिँ के भयो, दया आयो। बिचरा यिनीहरू त के भयो, यिनीहरूलाई त कस्तो दुःख भइरहेको छ, सेता भ्यागुताहरू त अब सबै मर्छन् होला, सबैजना बिमारी भए, सबलाई चोट लागे, अब यिनीहरू त सबै मर्छन् होला भनेर चाहिँ के भयो, कालो भ्यागुतालाई चाहिँ के भयो, एकदमै दुःख लागेर आयो। दुःख लागेर आउँदा चाहिँ काला भ्यागुताहरूले चाहिँ कम्मरमा हात लगाएर चाहिँ हेरिरहनु चाहिँ सकेन। के भयो तिमीहरूलाई? ए ठिक पऱ्यो, कुचुङ राम्रो भयो, हामीलाई मन पर्दैन, हामीलाई मन नपराउने सेतो भ्यागुताहरू चाहिँ के हुँदैछ, मर्दैछ भनेर चाहिँ उनीहरू चाहिँ खुसी चाहिँ भएन। उनीहरूलाई के भयो, मनमा दुःख लाग्यो। त्यही कारण उनीहरूले हत्तापत्ता गएर चाहिँ के गर्यो, स्वयंसेवकको मानिसहरूसँग चाहिँ हात जोडेर बिन्ती गरेर चाहिँ के गर्यो उनीहरूले, डक्टरहरू लिएर आयो। अब सेता भ्यागुताको नेता जो चाहिँ मुखिया छ, उसलाई उसको त झन् के भयो, शरीरबाट के भयो, सबै खुन नै बगेर गयो र चाहिँ उसलाई के दिनुपर्ने भयो, खुन दिनुपर्ने भयो। बुझ्यो? उसलाई चाहिँ के दिनुपर्ने भयो, खुन दिनुपर्ने भयो। अनि काला भ्यागुताहरूले चाहिँ के गर्यो, सेतो भ्यागुतालाई चाहिँ के दियो, खुन दियो। खुन दिँदाखेरि चाहिँ के भयो, अब खुन दिएपछि स्वयंसेवकको आएर चाहिँ स्वयंसेवकको मान्छेहरू आएर डक्टरहरू आएर चाहिँ के गर्यो, उनीहरूलाई खुन दियो। त्यहाँदेखिको तिनीहरूको स्याहार सुसार गर्यो, मलमपट्टि गर्यो। कसले गर्दामा गर्यो सब यो चाहिँ कसले बोलायो, काला भ्यागुताहरूले। कसको निम्ति? सेता भ्यागुताहरूको निम्ति। बुझ्यौ? भनेपछि सेता भ्यागुताहरू चाहिँ कसको कारणले गर्दामा ठिक हुँदैछ, काला भ्यागुताको निम्ति, काला भ्यागुताहरूले गर्दामा। र चाहिँ उनीहरूले चाहिँ सेता भ्यागुताहरू चाहिँ बिस्तारै बिस्तारै ठिक हुन थाल्यो सबैजना। अन्त जब चाहिँ सेता भ्यागुताको मुखिया जो चाहिँ नेता छ, जो चाहिँ सबैभन्दा समूहको सबैभन्दा मुख्य मान्छे, सबैभन्दा ठुलो मुखिया चाहिँ जो छ, उसले चाहिँ के भन्यो, जब जाति भयो, जाति भइसकेर चाहिँ के गर्यो उनीहरूले, मलाई चाहिँ खुन दिएर कसले बचायो भनेर चाहिँ के भन्यो, सोधेछ। सोद्धाखेरि चाहिँ के भन्यो, म तिमीलाई चाहिँ अरूले चाहिँ के भन्यो, तिमीलाई चाहिँ कालो भ्यागुताहरूले चाहिँ के दियो, खुन दियो, खुन दिएपछि चाहिँ तिमी ठिक भयो भनेर चाहिँ अरू भ्यागुताहरूले भन्दाखेरि चाहिँ के भयो, सेतो भ्यागुतालाई चाहिँ के लागेछ मनमा, एकदमै थकथकी भएछ, पश्चाताप अथवा के हुन्छ, मैले त यस्तो बित्थामा गरेछु भनेर हामीलाई पनि पछुतो हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै उसलाई पनि के भयो, एकदमै पछुतो लाग्यो। मैले चाहिँ बित्थामा यिनीहरूलाई के गरेछु, नराम्रो भनेछु, यिनीहरूलाई मैले हेला गरेछु, यिनीहरूलाई मैले देखिसकेन रहेछु भनेर चाहिँ उसले चाहिँ के गर्यो, सोच्यो। सोचेर चाहिँ के गर्यो उनीहरूले, त्यहाँदेखि सेता भ्यागुताले चाहिँ काला भ्यागुताको जो हेड छ, मुखिया, समूहको सबैभन्दा ठुलो मान्छे, उसलाई चाहिँ चिठी लेखेर चाहिँ के गरेछ, तिमीले मलाई खुन दियौ, खुन दिएर चाहिँ तिमीले मलाई बचायौ, यो तिम्रो उपकार चाहिँ म कहिले भुल्दिनँ। र चाहिँ मान्छे प्राणी, पशु प्राणी सायद जो पनि जस्तो पनि होस्, चाहे कालो होस्, चाहे सेतो होस्, चाहे गोरो होस्, चाहे धनी होस्, चाहे गरिब होस्, जस्तो पनि होस्, तर के हुन्छ मान्छेको, तर पनि के हुन्छ, रूप रङ, कसैको पनि रूप रङको केही काम छैन। तर के हुन्छ, हामीलाई भित्रबाट शक्ति दिने, हामीलाई जिउँदो राख्ने, हामीलाई बचाएर राख्ने चाहिँ के हो, खुन। त्यो चाहिँ कस्तो हुन्छ, सबैको एउटै रङको, कस्तो, रातो रङको। भनेपछि मान्छेको रूप रङ हेरेर हुँदो रहेछ? हुँदैन। मान्छेले पनि म राम्रो, म सेतो, म गोरी, म भनेर कहिले घमण्ड गर्नु हुँदैन। यहाँ देखिहाल्यो त काला भ्यागुताहरू र सेतो भ्यागुताको कथामा देखिहाल्यो, सेताहरूको कस्तो चाहिँ दुर्दशा भयो, कस्तो यिनीहरूको के भयो, गति भयो।
पहिला यिनीहरूले घमण्ड गर्थ्यो। कस्तो घमण्ड गर्थ्यो? आफ्नो रूपको घमण्ड गर्थ्यो। तर खुन त कसले दिएर बचायो? काला भ्यागुताहरूले नै दियो। कसरी दियो भन्दाखेरि खुनको चाहिँ के हुन्छ? रङ चाहिँ एउटै हुन्छ, रगतको रङ भिन्दै भिन्दै कहिले पनि हुँदैन। बुझ्यो? अब तिमीहरूलाई यहाँ हेर, सेतो भ्यागुताको कालो भ्यागुता, सेतो भ्यागुताको हेडले चाहिँ कालो भ्यागुतालाई चाहिँ के लेखेछ? के लेखेर चिठी लेख्यो? म चाहिँ तिम्रो उपकार चाहिँ कहिले बिर्सिँदिनँ र चाहिँ हामी सबैजना सधैँभरि यसरी नै मिलेर सबैजना कालो सेतो सबैजना भ्यागुताहरू मिलेर चाहिँ के गर्नुपर्छ? राम्रो कामहरू गर्दै जानुपर्छ भनेर चाहिँ के गरेछ? प्रशंसा गरेर चाहिँ उसले चाहिँ माफी पनि माग्दै प्रशंसा गर्दै के गरेछ? चिठी लेखेर चाहिँ त्यहाँ चिठी लेखेछ। त्यहाँदेखिको चाहिँ सबै काला भ्यागुताहरू पनि सेता भ्यागुताहरू पनि के गर्नु थाल्यो? एकसाथ बस्न थाल्यो, मिलेर बस्न थाल्यो, मिलेर काम गर्नु थाल्यो। के को कारणले गर्दामा? रगतको कारणले गर्दामा। रगत चाहिँ सबैको एउटै हुनुको कारणले गर्दामा चाहिँ भोलिको दिनमा सेतालाई रगत चाहियो भने चाहिँ कालाले दिने भयो, कालाले रगत चाहियो भने चाहिँ सेताले दिने भयो। त्यसरी चाहिँ तिनीहरू के गर्नु थाल्यो? मिलेर जुलेर चाहिँ एकसाथ काम गर्नु थाल्यो अनि एकसाथ शान्तिपूर्वक बस्न थाल्यो। बुझ्यो? त्यही कारण मान्छेले आफ्नो रूपको चाहिँ कहिले घमण्ड गर्नु हुँदैन भनेर चाहिँ यो पाठले चाहिँ के गर्छ? हामीलाई शिक्षा दिन्छ। बुझ्यो होइन? अब तिमीहरूले यो बुझ्यौ। अब तिमीहरूलाई म एक दुईवटा यहाँबाट यो म हटाउँदैछु। अब तिमीहरूले रगतको रङ एउटै हुन्छ, रातो हुन्छ भन्ने कुरो तिमीहरूले बुझ्यौ, तिमीहरूले पढ्यौ होइन? आज मैले तिमीहरूलाई बुझाउने कोसिस गरेँ। मलाई अवश्यै आशा छ तिमीहरूले बुझ्यौ भन्ने। र चाहिँ हेर, तिमीहरूलाई म एक दुईवटा क्वेसनहरू लेखिदिन्छु। हेर, एक नम्बरमा एक दुईवटा क्वेसन प्रश्न उत्तरहरू हेर ल। अब हेर, यहाँ क्वेसन प्रश्नमा के छ? सेता भ्यागुताहरू कसलाई देखि सहँदैन थिए भनेर तिमीहरूलाई मैले अघि पढेको थिएँ, भनेको थिएँ। सेता र काला भ्यागुता कसले चाहिँ देखि सहँदैन थियो? सेता भ्यागुताहरू कसलाई देखि सहँदैन थिए भन्दैछ। तिमीहरूलाई मैले अस्ति अघि भने उत्तरमा के हुन्छ? काला भ्यागुताहरूलाई। हेर, भनेपछि सेता भ्यागुताहरूले कसलाई देखि सहँदैन थिए? काला भ्यागुताहरूलाई। तिमीहरूले कथा त बुझ्यौ नि होइन? कथामा त भ्यागुताकै मात्रै त कथा छ, दुई काला भ्यागुता र सेता भ्यागुता। काला भ्यागुता सेता भ्यागुताले काला भ्यागुतालाई चाहिँ के गर्दैन थियो? देखि सहँदैन थियो, किनकि मन पराउँदैन थियो। काला भ्यागुताहरू चाहिँ एकदमै कालो मैला घिनलाग्दो भनेर चाहिँ उनीहरूले के गर्थ्यो? हेला गर्थ्यो र चाहिँ देखि पनि सहँदैन थियो। बुझ्यो? भ्यागुताहरूको गाउँको बीचमा के थियो?
हेर, भ्यागुताहरूको गाउँको बिचमा मैले अघि पनि भने के बनाइएको थियो? अघि नै भने नि, पर्खाल। के बनाइएको थियो? पर्खाल। पर्खाल भनेको देवाल अनि भित्ता। बुझ्यो? अब अर्को प्रश्न हेर, सेताहरूको नाइकेलाई, नाइके भनेको के हो? नेता अथवा समूहको सबैभन्दा ठुलो, कसले रगत दियो भन्दैछ। सेताहरूको नाइकेलाई कसले रगत दियो भनेपछि उत्तर हुन्छ काला भ्यागुताले। सेताहरूको नाइकेलाई चाहिँ कसले रगत दिएर बचायो? काला भ्यागुताले चाहिँ रगत दिएर चाहिँ के गर्यो? सेता भ्यागुताको नाइकेलाई अथवा सबैभन्दा ठुलो हेडलाई चाहिँ बचायो। बुझ्यो? अब यो प्रश्नको, यो मैले प्रश्न उत्तर दुइटै मैले यहाँ लेखिदिएको छु। सजिलो सजिलो छ, एउटा दुईटा शब्दमा छ हो। यो चाहिँ तिमीहरूले के गर्छौ, घरमा यसलाई मजाले अभ्यास गर्छौ, पढ्छौ अनि यसलाई चाहिँ बुझ्ने कोसिस गर्छौ। बुझ्यो होइन? अब त्यसमा अब एक दुईवटा तिमीहरूलाई म शब्दको अर्थहरू लेखिदिन्छु, त्यो चाहिँ तिमीहरूले घरमा लाई पढ्ने, अभ्यास गर्ने अनि याद पनि गर्ने ल। पर्खाल भन्दैछ। पर्खाल भनेको देवल अथवा भित्ता। अनि सहयोग, सहयोग भनेको कसैलाई पनि के गर्नु? सहायता गर्नु, सहायता। अब यहाँ अघि तिमीहरूलाई मैले त्यो कवितामा एउटा स्वयंसेवक भन्ने एउटा शब्द छ। स्वयंसेवक, स्वयंसेवक भनेको चाहिँ के हो? स्वयंसेवक भनेको आफ्नो इच्छाले कुनै पनि काम गर्ने अथवा कुनै पनि काममा लाग्ने व्यक्ति। स्वयंसेवक भनेको आफ्नो इच्छाले, स्वेच्छा अथवा आफ्नो इच्छाले, आफ्नो इच्छाले कुनै पनि कार्यमा लाग्ने व्यक्ति। कुनै पनि काम, जुनै पनि काम होस्, जसलाई चाहिँ आफ्नो इच्छाले गर्ने व्यक्तिलाई चाहिँ के भन्छ? स्वयंसेवक। रक्तदान, अघि त्यहाँनिर रक्तदान भन्ने छ शब्द। रक्तदान कसले गरे?
रक्तदान भनेको रगत दिने काम, दिने काम कसले गर्यो? काला भ्यागुताहरूले। पछुतो भनेको पश्चाताप, पश्चाताप अथवा थपथपी। अब तिमीहरूलाई मैले यहाँनिर यो सबै के छ, कथामा भएको शब्दहरू हो, कठिन शब्दहरू छ। शब्दहरूको मैले के गरिदिएको छु यहाँनिर अर्थ पनि लेखिदिएको छु। बुझ्यो बुझेन? यसलाई चाहिँ तिमीहरूले के गर्छौ, घरमा चाहिँ राम्ररी यसलाई के गर्छौ, पढ्छौ, अभ्यास गर्छौ अनि याद पनि गर्छौ। बुझ्यो? यो चाहिँ कथामा भएको कुरोहरू हो, कथामा भएको शब्दहरू छ, तर तिमीहरूले कतिजनाले शब्दको अर्थहरू बुझेनौ होला र चाहिँ तिमीहरूलाई म यो यहाँनिर लेखिदिएको छु, तिमीहरूले यो घरमा पढेर याद गर्नु। बुझ्यो? र अब हामी फेरि म आज तिमीहरूलाई यति नै पढाउँछु र अर्को क्लासमा चाहिँ तिमीहरूलाई म अर्को पाठ पढाउनेछु। धन्यवाद।